हाम्रो कार्यक्रममा हजारौँको सङ्ख्यामा जोडिएका छन्। त्यसैले मलाई के लाग्छ भने चाहिँ यो कार्यक्रम नितान्त नेपाली जनताको हो। नेपाली भएर उठ्नको लागि, नेपाली भएर बाँच्नको लागि राजसंस्था चाहियो, त्यो नारायणी दरबारमा श्री 5 ज्ञानेन्द्र सरकार चाहियो भन्ने उद्देश्यका साथ जनता उठ्नुपर्छ, जाग्नुपर्छ, जाग्नुहुन्छ।
सडकबाटै जनताको मनमा रहेका राजालाई अब नारायणहिटी दरबारमा पुनर्स्थापना गराउने भन्ने हाम्रो अभियान।
देश बचाउनु छ, देश जोगाउनु छ भने अहिलेको आवश्यकता चाहिँ राजसंस्था नै हो। राजसंस्था आउँदैन भन्न चाहिँ कसैले पनि नसोच्नु होला कि राजसंस्था आउँछ होइन। अहिलेको माग भनेको राजसंस्था नै हो।
यदि राजाले श्रीपेच लगाएन, नेपाली जनता सचेत भएन, नभइकन यदि श्रीपेच हामीले त्यो लगाउने तयारी गरेनौँ भने देश डुब्छ। हजुर, देश बचाउनको लागि भए पनि श्रीपेचको जरुरत छ।
भोलि चाहिँ राजसंस्थाको पक्षमा जुरुक्क उठौँ न एकचोटि।
दर्शकवृन्द, हामी अहिले यतिखेर सामाखुसी आएको छौँ। भोलि सामाखुसीबाट बल्खुसम्मको हजारौँ राष्ट्रिय झन्डासहितको बाइक र्याली गर्ने भनिएको छ। यो आयोजक साई युवा शक्तिले के के तयारी गर्दैछ भनेर हामी आएका थियौँ, समाचार सम्प्रेषण गर्न आएका थियौँ। प्रत्यक्ष तपाईँहरूलाई देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ यहाँ हजारौँ सङ्ख्यामा झन्डा तयार गर्दै हुनुहुन्छ। लगातार आफै खटेर पशुपति खड्काजी लागिराख्नु भएको छ, उहाँको टिम लागिरहेको छ। रातारात राष्ट्रिय झन्डासहित आन्दोलनको लागि के तयारी गर्दै हो पशुपतिजी? यो किन यो सास नफेरी यसरी रातारात तपाईँहरू आन्दोलन हुँदै हुनुहुन्छ?
अब नेपाल आमा रोएको अवस्थामा चाहिँ अहिले हामीले चाहिँ नेपाली माटोको चिन्ता गर्नुपर्ने बेला आएको छ।
हजुर हजुर
त्यसैले अब यो राष्ट्रिय झन्डालाई हरेक नेपाली जनताले बुझ्नुपर्ने अवस्था आएको छ।
हजुर
आज हरेक नेपाली जनताको चाहिँ हातमा पार्टीको झन्डा छ, राष्ट्रिय झन्डा छैन, विडम्बनाको कुरा।
हजुर हजुर
त्यसैले राष्ट्रिय झन्डाप्रति जनताको माया जाग्न पर्यो र यो राष्ट्रिय झन्डा बनाउने राजसंस्था पुनर्स्थापना गर्न जनताहरूको कर्तव्य हो।
हजुर
त्यसैले हामीले चाहिँ भोलि हुने कार्यक्रम जनताको कार्यक्रम, त्यही भएर हामीले हजारौँ झन्डा बनाएको छौँ, अझै झन्डा आउँदैछ।
हजुर। भनेपछि पार्टीको झन्डाहरू यहाँ अलाउ छैन, राष्ट्रिय झन्डा बोकेर?
होइन, पहिला हामी नेपाली छौँ, नेपालको झन्डा बोक्छौँ, अनि पार्टी भने त अलग कुरा हो नि। नेपाल भएर त पार्टी भयो त, पार्टी भने त पछि बनेको कुरा हो।
हजुर
नेपालको झन्डा बिना, राष्ट्रियता बिना, नेपाल बिना हामी नेपाली होइनौँ। त्यसैले म चाहिँ तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने भोलिको कार्यक्रमको आयोजक भनेकै सम्पूर्ण नेपाली जनता, जो नेपाली नागरिक छ ऊ अनिवार्य रूपमा आउनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर।
किनकि
यो कहाँ कहाँ थन्काउँदै हुनुहुन्छ? यो हेर्न सक्नुहुन्छ दर्शकवृन्द, मैले एकैछिन रोकेँ, म फेरि तपाईँ कहाँ आउँछु। यो कति हजार हजारको यो गुच्छा हो?
500को हो।
500को 5 5 10 2000 झन्डा त यहीँ रहेछ। कति झन्डा तयारी गर्दै हुनुहुन्छ तपाईँहरू?
अब होइन, अरू आउँदैछ, भोलि बिहान पनि हालिन्छ। अब आज चाहिँ तपाईँको चाहिँ 2200 तयार भएको छ, अब भोलिको लागि चाहिँ अझै व्यापक हुन्छ, भोलि बिहान पनि आउँछ गर्छौँ हामी।
हजुर हुन्छ। भने अर्थ कतिको सङ्ख्यामा भोलि नेपाली जनताहरू, युवाहरू मोटरसाइकल र्यालीको लागि उपस्थित हुने आकलन गर्नुभएको छ?
होइन, आकलन त अब हामीले हजारौँको सङ्ख्यामा गरेका छौँ, किनकि नेपाली जनताको उत्साह जुन चाहिँ अब यो कार्यक्रमप्रति यो चाहिँ देशको माया, राजसंस्थाको लागि अत्यन्त जागेको हामीले पाएका छौँ। त्यस कारणले उपस्थिति त जनताकै हातमा छ, हामीले त आह्वान मात्रै गर्ने हो।
हजुर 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 हजुर।
हामी पनि जनता भएको कारणले, म एउटा आम जनता भएको कारणले चाहिँ आम जनतालाई आह्वान गर्दै राजसंस्था ल्याउनु पऱ्यो, मुलुक बचाउनु पऱ्यो।
दर्शकवृन्द, यहाँलाई स्मरण गराउन चाहन्छु, 2.5 महिना सरकारको कठोर हिरासत पश्चात सबैले के सोचेका थिए भने साई युवा शक्तिका लगायतका राजावादी देशभक्तहरू चाहिँ अब उठ्न सक्दैनन् नै, अब डराउँछन्, आन्दोलित हुँदैनन् भन्ने सोचेका थिए। तर यसरी उठेका छन् कि यो तयारी देख्दाखेरि, रातारातको यो तयारी देख्दाखेरि भोलि नसोचेको ठुलो आन्दोलन हुनसक्छ। किनभने 2500 त यहाँ झन्डा उहाँहरूले अहिले नै तयारी गरिसक्नु भएको छ भने भोलि यतिकैको सङ्ख्यामा भोलि बिहान फेरि अर्को दर्जनौँ युवा साथीहरूले झन्डा तयारी गर्ने, अर्थात् 4000 5000 त राष्ट्रिय झन्डा बोक्ने भनेपछि तपाईँ अन्दाज गर्नुहोस् भोलि 5000देखि 10,000देखि 20,000सम्म बाइक हुन सक्ने सम्भावना छ होइन त? किन तपाईँहरूको झन्डाको तयारी हेर्दाखेरि त
होइन, जनताले चाहेको अवस्थामा 20,000को सहभागिता हुनुपर्छ, किनकि अब पनि हामी चुप लाएर बस्ने बेला छैन नि।
20,000।
होइन, तयारी हुनुपर्छ, जनता आउनुपर्छ। जस्तै हामीले यही सामाखुसी चोकबाट गरेका हरेक कार्यक्रममा हजारौँको सहभागिता छ, किनकि यो उत्तर भेगमा बस्ने युवाहरूको सहभागिता नै लाखौँको सङ्ख्यामा आउँछ, उनीहरू चाहिँ जागेको खण्डमा।
हजुर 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 हजुर
भोलि शनिबार पनि छ, भोलिको दिन चाहिँ जनताले चाहिँ एउटा नेपालप्रतिको माया, राष्ट्रप्रतिको माया, नेपाली झन्डा हामी बोक्न छोड्दैनौँ र सरकारको बर्बर दमन हामी सहँदैनौँ।
हजुर सहँदैन भने अर्थ 2.5 महिनाको त्यो कठोर हिरासत, कति यातना। अब यो म त तपाईँसँगै थिएँ, सबै कुरो भएको छु, देखेको छु, भएको नभएको आरोप प्रत्यारोप वा फसाउन सक्ने अनेक जाल जेल, एउटा सामान्य शान्तिपूर्ण रूपले गएका युवाहरूलाई तपाईँको अनेक प्रकारको आरोप लगाएर जुन एउटा फसाउने वा गलाउने वा तपाईँलाई हुन्छ नि उठ्नै नदिने जुन प्रयास गरेको थियो, यसका बावजुद तपाईँहरूले यो तयारी गर्दै हुनुहुन्छ।
के सन्देश दिन चाहनुहुन्छ सरकारलाई?
अनि यो त एउटा जनताको चाहिँ चाहना अनुसार हामी अगाडि बढिरहेको छौँ।
हजुर
जनताले जहाँ गए पनि राजै चाहियो राजै चाहियो भन्ने अवस्थामा चाहिँ राजा त अब हामीले चाहिँ घर घरमा खोजेर पाइँदैन, राजा त हामीले फेसबुकमा खोजेर पाइँदैन, राजा त हामीले चिया पसलमा खोजेर पाइँदैन, राजा त हामीले पब्लिक गाडीमा खोजेर पाइँदैन।
हजुर।
राज संस्था चाहिने नै हो भने राज संस्थाको फोटोलाई लाइक गरेर राज संस्था फर्किँदैन। तपाईँले फोटोमा पनि लाइक गर्नुहोस्, तर लाइक गर्ने जनता चाहिँ एकचोटि सडकमा आउनुहोस् न त। साँच्चै नेपालमा राज संस्था पुनर्स्थापना हामीले गर्ने हो भने आज यत्रो जनमत देखिया छ, आज यो जनमत त सेना
भने त फोटो फेसबुकहरूमा जति गर्नुपर्छ त्यति जनताले साथ दिए भने राजालाई शिरपेच लगाएर नारायणी बसाउनलाई कुनै बेर लाग्दैन।
अनि यो जनताको चाहनै देखेको छ तपाईँको चाहिँ, किनकि फागुन 25 गते जुन जनताले राजालाई अप्रत्याशित रूपमा जुन स्वागत गरे त्यो त ऐतिहासिकै छ नि त, त्यो जनताको चाहना अनुसार भएको छ। अब हामीले कुनै युवाहरूलाई कार्यकर्ता बनाएर ब्यारिकमा राखेर तलब खुवाएर होलटाइमर बनाएर उनीहरूलाई किनेर राखेको अवस्था त होइन।
हजुर हजुर।
अब हामीले बोलेको कुरामा जनता जागृत भएको छन्, हो हामीलाई राजा चाहियो भनेका छन्, हाम्रो कार्यक्रममा हजारौँको सङ्ख्यामा जोडिएका छन्। त्यसैले मलाई के लाग्छ भने चाहिँ यो कार्यक्रम नितान्त नेपाली जनताको हो। नेपाली भएर उठ्नको लागि, नेपाली भएर बाँच्नको लागि राज संस्था चाहियो, त्यो नारायणी दरबारमा श्री 5 ज्ञानेन्द्र सरकार चाहियो भन्ने उद्देश्यका साथ जनता उठ्नुपर्छ, जाग्नुपर्छ, जाग्नुहुन्छ, विश्वास छ। भोलिको कार्यक्रममा हामीलाई यत्रो बर्खा जस्तो छ, पानी आइरहेछ, हुरी आइरहेछ, यी सारा कुराहरूले नरोकिकन हामी चाहिँ चट्टानसरी हाम्रो उद्देश्य परिपूर्ति गर्छौँ।
एकचोटि यता आउनुहोस् त पशुपतिजी, हेर्नुहोस् है, पानी पर्दा पर्दै अहिले ओत लागेर यस्तो पानी पर्दा पर्दै उहाँहरूको तयारी, यो मुसलधारे पानी परिरहेछ। अहिले हामी राति छ, लगभग 8 बजेको राति, उहाँहरू 8:45 भइसक्यो। उहाँहरू झन्डा यो एउटा बाँसको उसमा चाहिँ गाभ्दै हुनुहुन्छ। फेरि यही बाँसको
बाँस आफै चिरेर फेरि हेर्नु न, यहाँ आफै चिरेर
यो बाँसहरू आफै चिरेको यहाँ हेर्न सक्नुहुन्छ। यो पक्कै पनि यो तपाईँहरूले नोट गर्न सक्नुहुन्छ।
आफै चिरेर आफैले बनाएको
यहाँ पुरुषोत्तमजी, के छ, के को तयारी हो तपाईँहरूको? यो
यो हाम्रो सडकबाटै जनताको मनमा रहेका राजालाई अब नारायणहिटी दरबारमा पुनर्स्थापना गराउने भन्ने हाम्रो अभियान।
डर छैन तपाईँहरूलाई? ओली सरकार त राजावादीहरूको पछि परेको छ भन्छ नि त।
डर के को मान्ने भन्ने कुरा हो। हामीलाई डर चाहिँ हाम्रो आफ्नै छ क्या। हामी जिउँदो भएर पनि हाम्रो देशको लागि किन लडेनौँ भन्ने हामीलाई आफ्नो डर हो। हामीलाई हाम्रो दुश्मनसँग हामीलाई केही डरै छैन,
भनेर त देशको दुश्मन तपाईँहरूको पनि दुश्मन।
एकदम बिल्कुल।
कतिको सङ्ख्यामा भोलि तपाईँको मोटरसाइकल वा जनताको उपस्थित हुन्छ भन्ने अपेक्षा गर्नुभएको
हामीले कल्पना जस्तो हामीले गरेको त धेरै अपेक्षा धेरै नै गरेका छौँ। हामीले खुला रूपमा आह्वान त कसैलाई गरेका छैनौँ। जुन हामीले भोलि कार्यक्रम गर्दैछौँ भनेर हामीले पहिला पहिला पनि आकलन गर्दाखेरि 1500जना 1500जना चाहिँ जनताको अथवा हाम्रो आम नागरिकको उपस्थिति सहजै हुन्थ्यो भने अहिले त झन् तातिएको अवस्था छ नि, जुन त्यो एउटा आक्रान्त पीडा छ नि,
छ? त्योभन्दा धेरै ठुलो सङ्ख्यामा उपस्थित हुन्छ।
हुन सक्ने भन्ने हामीले आकलन गरेका छौँ।
ल हुन्छ, हेर्न सक्नुहुन्छ दर्शकबिन्द, हेर्नु यो पानी यहाँ भित्रै छिरिसकेको छ। फेरि साथीहरू झन्डा बोक्दै हुनुहुन्छ।
यो हामी यो झन्डा नेपाली जनतालाई हामी दिन चाहन्छौँ, नेपाली जनताले दिने हो।
यो त भिज्छ होला त। नेपाली जनतालाई दिने झन्डा हो।
हजुर, हामीले यो दिने हो झन्डा,
जनतालाई नै बाँड्नले गरेको हो।
तपाईँ के भन्न चाहनुहुन्छ?
जनतालाई बाँड्ने झन्डा हो नि।
हेर्नुहोस् यहाँ महिला नेत्रीहरू पनि यसरी खटिनु भएको छ।
ला
के शुभ नाम तपाईँको?
मेरो श्वेता श्रेष्ठ।
श्वेता श्रेष्ठ।
अलि
अनि कि ल पानी भिजी भिजी राति राति यत्रो मेहनत गर्दै हुनुहुन्छ, के को लागि हो?
हजुर, देशको लागि।
देशको लागि।
हजुर
देशको लागि भने अर्थ राजाको लागि।
हजुर, देश भनेकै राजा हो।
देश भनेकै राजा हो।
हजुर,
पछि राजा चाहिन्छ देशमा?
देश बचाउनु छ, देश जोगाउनु छ भने अहिलेको आवश्यकता चाहिँ राज संस्था नै हो।
हजुर।
त्यसैले राजा बिना चाहिँ अब देश विघटनमा जा,
तर राजा मान्नेहरूलाई त फेरि तपाईँहरूले नेता यो लाठीले बनाउनु भएको छ। तिनकुनेमा त गोली हानेर दुईजना त त्यहाँ हताहत भएको वा स्वर्ग गएको अवस्था छ। तपाईँका पशुपति खड्का लगायतको दर्जनौँलाई तपाईँको थुनेको अवस्था छ।
त्यस्तो होइन, त्यो एउटा
तपाईँलाई डर छैन लागेको?
राज्यले अलिअलि दोहन त गरि नै हाल्छ। अब डर भनेको म यस्तो हो, डराउनु भएको छ कि छैन भन्दाखेरि डर त किन हुने र, देशको लागि हो होइन।
डराउनु भएको छ कि छैन?
समयअनुसार मान्छे परिवर्तनशील हुनुपर्छ अरे। अहिलेको परिवर्तन भनेको चाहिँ राजसत्ता हो। जसरी म चाहिँ अब भन्नै पर्छ भने जसरी प्रजातन्त्र ल्याइयो होइन, त्यसै गरी केही समयपछि गणतन्त्र आयो। त्यो गणतन्त्र आइसके पछाडि अब राजसत्ता आउँदैन भन्न चाहिँ कसैले पनि नसोच्नु होला कि राजसत्ता आउँछ होइन।
हजुर।
अहिलेको माग भनेको राजसत्ता नै हो। अब राजसत्ता बिना चाहिँ, राजा बिना चाहिँ यो देशलाई जोगाउन गाह्रो छ होइन। देश विघटनमा जाँदैछ। अब अब अहिले रिसेन्टलीको हामी खबर सुनिरहेछौँ, मोदीले भन्दै हुनुहुन्छ कि कालापानी र लिपुलेकमा हामीले बाटो बनाउँदैछौँ रे। किन उहाँले बाटो बनाउँदै सक्थेन, किन बनाउनु पर्यो?
भनेपछि राजा भएको त्यो गर्न सक्थेनन्।
हाम्रो देशमा उहाँले आफूले बाटो बनाउँदै हुनुहुन्छ अरे होइन?
भनेपछि नेपालका नेताहरू यो गणतन्त्र व्यवस्थालाई हेपेरै बनाएको हो।
हेपेरै बनाएको, गणतन्त्र व्यवस्थालाई हेपेरै बनाएको। अनि अब गणतन्त्र व्यवस्थाको त कुरै नगरौँ। यो हरेक नेपालीहरू देशलाई माया गर्नुहुन्छ भने, देशलाई बचाउनुहुन्छ भने, देशलाई जोगाउनु छ भने तपाईँहरू आइदिनु होला। म त्यति नै भन्छु, जबरजस्ती छैन, देशको माया लाग्ने चाहिँ सबै आउनु होला।
हस् हस्
हस्।
हस्, धेरै धेरै धन्यवाद। यहाँ हजारौँ सङ्ख्यामा झन्डाहरू यसरी राखिएको छ।
3-4 बजेदेखि यो झन्डाको तयारीमा छौँ हामी।
ए 3-4 बजेदेखि राति 9 बजीसम्म।
यही ठाउँमा झन्डा बनाइयो। राष्ट्रको लागि हामीले आफ्नो कामकाज छोडेर पनि यो राष्ट्रलाई दुखेको समयमा, राष्ट्रलाई होइन अप्ठ्यारो परेको समयमा हामी जस्तो सचेत नागरिकहरूले देशको लागि चाहिँ है केही गर्नुपर्छ भनेर चाहिँ हामी यहाँ उपस्थित भएर यो झन्डाको तयारी गरिरहेछौँ।
हजुर अनि ठिकै छ।
अब हामीले यो पार्टी त्यो पार्टी, यो दल त्यो दल, यो नेता भनेर बसेर हुँदैन। यी नेताहरूले चाहिँ यो देश डुबाइसके होइन। हिजो हामी वीर गोर्खालीको सन्तान थियौँ होइन, हिजो हाम्रो नेपालको छुट्टै शान थियो विश्वमा। अब अहिले त विश्वमा पनि यो माग्नेको देश हो भनेर यिनीहरूले चिनाइसक्यो, यो नेताहरूको कारणले गर्दाखेरि हो होइन। राजा भएको भए यो अवस्था आउँथेन। र त्यो भएर अब नेपालीले यही पार्टी भनेर मात्रै बस्ने हो कि अब परिवर्तन खोज्ने हो होइन। हिजो त्यो व्यवस्था पनि हामीले त्यो राज संस्थाको टाइममा भएको ऊहरू हेर्दाखेरि र अहिले यिनीहरूले गणतन्त्रमा गरेको यी सबै क्रियाकलाप हेर्दाखेरि त त्यही राज संस्था नै बेटर रहेछ है भन्ने जनतालाई लागिसक्यो। इभन हामीले भोग्न नपाए पनि होइन, त्यो समयको इतिहास पढ्दा अब यो विश्व इतिहास हेर्दाखेरि नेपालको सानै छुट्टै थियो होइन। अब अहिले त अब यो हेर्नु त हरेक आफ्नो चाहिँ सत्ता टिकाउनको लागि, अब सरकारमा बस्नको लागि हरेक सम्झौताहरू गरेका छन् होइन।
यो ठिक छ, उनीहरूले गरेको व्यथिति विसङ्गति आफ्नो ठाउँमा छ।
हजुर,
तपाईँहरूले यो गरेको आन्दोलन कस्तो खालको हुन्छ? मोटरसाइकल र्याली शान्तिपूर्ण हुन्छ?
यो आन्दोलन हाम्रो नितान्त एकदम शान्तिपूर्ण आन्दोलन हो होइन। जब नेपालको राष्ट्रिय झन्डामुनि हुने कार्यक्रम कुनै पनि अशान्तिपूर्ण हुँदैन। यो शान्ति चाहनेहरूले राष्ट्रिय झन्डामुनि बसेर एउटा होइन देशको मायामा ओतप्रोत भएर यो शान्तिपूर्ण कार्यक्रमहरू चाहिँ गर्ने हो। भोलिको कार्यक्रम चाहिँ भोलि हामी 12 बजे सामाकोशी चोकमा भेला भएर शान्तिपूर्ण र्याली हाम्रो पैदल र मोटर बाइक हुने मोटर बाइक, पैदल हुने पैदल होइन हिँडेर हामी बल्खुतिर लाग्नेछौँ। यो चाहिँ नितान्त देशको लागि हो, नेपाली नागरिकको लागि हो, यो सम्पूर्ण राष्ट्रको लागि हो।
साई युवा शक्तिले प्रायः सधैँ तपाईँको नारायणहिटी सामाखुसीदेखि नारायणहिटी हजारौँ सङ्ख्यामा लाने गरेको थियो।
हजुर
त्यसबाट तपाईँहरू बल्खु जाँदै हुनुहुन्छ।
हजुर,
तपाईँहरू आफै जानुभएको छ कि सरकारले तपाईँलाई बल्खुसम्मको रुट दियो, के हो?
होइन त्यो रुटभन्दा पनि आन्दोलन भनेको उनीहरूले तोकेको ठाउँमा हुने चाहिँ हुने होइन। आन्दोलन भनेको नितान्त नागरिकले आफ्नो चाहिँ अधिकार अनुसार जहाँ पनि आफ्नो विचार बोल्न पाउनुपर्छ, कार्यक्रम जहाँ पनि गर्न पाउनुपर्छ होइन।
तर नारायणहिटी दरबार त अहिले निषेधित घोषणा गर्यो भन्ने सुनिएको छ नि त तपाईँहरूलाई।
त्यही त त्यो यिनीहरू डराइसके। यिनीहरूलाई के छ भने अब यिनीहरू चाहिँ नेपाली जनता सचेत भइसक्यो। अब राजा कुन समयमा ल्याएर त्यहाँ राख्दैनन् भने यिनीहरूमा डर त्रास छ। त्यो कारणले उनीहरू हरेक क्षेत्रलाई निषेधाज्ञा लगाउँदैछन् होइन। तर लोकतन्त्रमा बोल्न पाइन्छ होइन, चाहिँ नेपाली नागरिकले आफ्नो आमसभा गर्न पाइन्छ, विरोध गर्न पाइन्छ भन्छन्।
आमसभा गर्न पाइन्छ, विरोध गर्न पाइन्छ,
तर यिनीहरूले चाहिँ इन्डाइरेक्ट रूपमा अङ्कुश लगाइरहेछन्, तिमीहरू खबरदार है, बोल्ने होइन होइन भनेर यिनीहरूले हरेक क्षेत्रमा नागरिकले अङ्कुश लगाएको छन्। त्यो हुनाले यिनीहरू चाहिँ नेपाली जनताको चाहिँ नेता हौँ हामी, सर्वहाराको नेता हौँ भने पनि यिनीहरू निरङ्कुश हुन् भनेर चाहिँ यिनीहरू आफैले पुष्टि गरेका छन्। नेपाली जनताले अब चिन्नुपर्छ, यिनीहरूलाई बुझ्नुपर्छ।
हुन्छ त युवाहरू।
अब पनि हामी चाहिँ सचेत भएनौँ भने हामीले नेपाली नागरिकले धेरै दुःख पाउँछौँ।
तपाईँहरूको आन्दोलनले, राजावादी आन्दोलनले होइन, नेपाली जनताले यसै गरी आन्दोलन गरेर राजाले शिरपेच लगाउन सम्भव छ कि छैन, के छ? युवाहरूले के सोच्दछन् यो विषयमा?
होइन। यदि राजाले शिरपेच लगाएन, नेपाली जनता सचेत भएन नभइकन यदि शिरपेच हामीले त्यो लगाउने तयारी गरेनौँ भने देश डुब्छ। हजुर, देश बचाउनको लागि भए पनि शिरपेचको जरुरत छ। जतिसुकै यी नेताहरूले होइन राम्रो काम गरेका छौँ भने पनि होइन।
त्यसको लागि
हजुर,
तपाईँहरू तयारी के छ, कुन हदसम्म जानुहुन्छ, के खालको मेन्टालिटी छ,
तयारी हाम्रो एकदमै हजारौँको सङ्ख्यामा हामीले मास निकाल्ने तयारीमा छौँ। यो तयारी हुँदैछ। त्यसैको लागि यो झन्डा हामीले यहाँ तयारी गरिरहेका छौँ। यो घाम पानी अब यसरी यो झरी परिरहेछ, आफ्नो हामीले कामकाज छोडेर यो यसको देशको लागि भनेर टाइम छुट्याइरहेको छौँ होइन। त्यही भएर अब हामीले के भन्छौँ भने भोलि एक दिन समय मिलाएर चाहिँ होइन यो देशको लागि भनेर सम्पूर्ण नेपाली सचेत नागरिकहरू, यो राष्ट्रलाई माया गर्ने नागरिकहरू स्वतःस्फूर्त उपस्थित भइदिनु होला र यो चाहिँ कार्यक्रमलाई एकदमै भव्यताका साथ चाहिँ सफल बनाउन सडकमा आएर राष्ट्रिय झन्डा बोकेर चाहिँ हामी चाहिँ र्याली, हाम्रो र्यालीमा सहभागिता भइदिनु होला भनेर म भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ जनतालाई भोलिको लागि? हामीसँग अर्को मित्र हुनुहुन्छ योद्धा साथी, के छ ल भन्नुहोस्। झन्डा पुरै तयारी गर्नुभयो, 2022 झन्डा तयार भइसक्यो, अब बाँकी फेरि भोलि बिहान तयारी गर्दै हुनुहुन्छ भन्नुहुन्छ, झरी परेछ, पानी परेछ, यो आवश्यक हो यो आन्दोलन?
हजुर, यो आवश्यकता छ, किनभने जब राष्ट्रलाई अप्ठ्यारो पर्छ नि, नेपाली जनता नै उठ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बल्ल नेपाली जनताले पनि बुझ्दैछन्, नेपाली दाजुभाइहरूले। जनता त म पनि जनतै हो, हामी सबै जनता हो, हामीले एउटा सजग गराउने हो। राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा हामी राष्ट्रवादीहरू व्यापक लाखौँको सङ्ख्यामा सडकमा निस्किएर राजालाई आह्वान गरिसकेपछि शिरपेच लगाएर हामीले राजालाई लगाइदिने हो, होइन? त्यसकै तयारीमा हामीले यहाँ हजारौँ झन्डाहरू चाहिँ यो अहिले अब घाम पानी नभनिकन अहिलेसम्म हामी
अब हेर्दा हेर्दै दर्शक पनि हेर्न सक्नुहुन्छ हजारौँ सङ्ख्यामा झन्डा तयार भइसक्यो। यो राष्ट्रिय झन्डा कुनै पार्टी दलगतको झन्डा होइन र अझै पनि यहाँ यो बाँसको यो व्यवस्थापन हेर्दा अझै पनि भोलि अझै यो झन्डा गाँस्ने र कति कति हजारको सङ्ख्यामा झन्डा तपाईँहरूको तयारी गर्दै हुनुहुन्छ भोलि बिहानसम्म?
यो भोलि बिहानसम्म हाम्रो 3000 जतिको सङ्ख्यामा पुग्छ होला। भोलि पनि आउँदैछ झन्डा।
3000 त झन्डा मात्रै तयारी गर्दैछ साथीहरू, ध्यान दिनुहोस् है दर्शक, 3000 झन्डा मात्रै तयारी गर्दैछ भन्नार्थ भोलिको तयारी एउटा धक्का दिने खालको तयारी देखिन्छ। जसरी चैत 15 पछिको धेरै सयौँ देशभक्त राजावादीहरूलाई तपाईँको हिरासत दिएर यातना वा जे भनिन्छ तपाईँको एउटा त्यो दिइराख्दाखेरि राजावादी आन्दोलन स्वतःस्फूर्त रूपले उठ्छ कि उठ्दैन भन्ने कुराहरू जुन थियो नि, त्यसलाई ठुलो धक्का दिँदै साई युवा शक्तिले भोलि बृहत तयारी गरेको पुष्टि कहाँबाट हुन्छ भने यो झन्डा हेर्न सक्नुहुन्छ, यो प्रमाण बोलेको हो।
एउटा त्रास थियो।
यहाँ 2000 जतिको झन्डा त 2022 झन्डा अहिले रहेछ र 3000 भन्दा बढीको झन्डा। शुभकामना दिन चाहन्छु। फेरि पनि नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। नेपाली जनतालाई चाहिँ नेपाली भएर उठ्ने जाग्ने बेला आएको छ। अब हामी विभिन्न पार्टीको चेपुवामा छौँ, त्यहाँबाट तपाईँहरू फुत्किने प्रयास गर्नुहोस्। अब किनकि हिजो राज संस्थाले बनाएको नेपाल हामी नेपाली भएका छौँ, त्यो नेपालीको परिचय, त्यो नागरिकता हामी बोकेका छौँ। अब त्यही नागरिकता हरण गरेर चाहिँ राष्ट्रिय परिचय पत्रका कुराहरू, पहिचानका कुराहरू, सिकाउने कुराहरू आएको छ। त्यस कारणले यी सम्पूर्ण काण्डहरूलाई निस्तेज पार्न, नेपाली भएर जाग्न राज संस्था पुनर्स्थापना गर्नुपर्छ। सडक आन्दोलन शान्तिपूर्ण ढङ्गले लाखौँको सङ्ख्यामा जनता निस्किनुपर्छ, अल्छी गर्नुहुन्न। किनकि तपाईँको चाहिँ अहिले हामी चाहिँ समय छ नि, मान्छेहरू युवाहरूमा देख्छु हुक्का खाएर मात्रै 2-4 घन्टा समय बिताइरहेको हुन्छ होइन युवाहरू। त्यो समय चाहिँ राष्ट्रको लागि दिउँ न, किन समय खेर फाल्ने? अब आज यो भ्रष्टाचारीहरूको चङ्गुलबाट देशलाई उम्काउनु पऱ्यो। अर्बौँ भ्रष्टाचार भएको छ, अहिले युवाहरू चाहिँ चिहानी पैसा छैन, मान्छेहरू डिप्रेसनमा गएको अवस्था छ। त्यस कारणले युवाहरूको चाहिँ सम्पूर्ण व्यक्तित्व, नेतृत्व र चाहिँ स्वाधीन र राष्ट्रियता जगाउन पनि राष्ट्रता पुनर्स्थापना गर्नु पऱ्यो। र तपाईँको लोकप्रिय मिडिया मार्फत भोलि हामी 12 बजे सामकोसीमा भेला हौँ र हामी लागेका छौँ, हामीलाई जनताले साथ दिएका छन्। त्यसैले युवाहरू पनि ठाउँ ठाउँबाट लाग्नु भएको छ र भोलि चाहिँ राजसंस्थाको पक्षमा जुरुक्क उठौँ न एकचोटि।
दर्शक रातारात हेर्नुहोस्, यस्तो तयारी भएछ। अन्तमा केही नाराहरू केही लाउन चाहनुहुन्छ?
होइन, अहिले नारा नलाऊ, भोलि एकैचोटि।
अब हामी राष्ट्रवादी हौँ, हामी भोलिबाट चाहिँ अब नाराको सुरु त बिहानबाटै गरिहालिन्छ, होइन?
नारा किन जरुरतै छैन।
हामी राज संस्था जिन्दाबाद भन्न चाहन्छौँ, तर अब अहिले भन्यो भने चाहिँ जिन्दाबाद।
ल, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
हामी जसरी पनि राजा ल्याएरै छोड्छौँ, त्यसैको लागि हामी यो सङ्घर्षमा कयौँ वर्षदेखि सङ्घर्षमा छौँ। तपाईँको मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भने हामीसँग जोडिन चाहनुहुने राष्ट्रवादी साथीहरू निस्वार्थ तरिकाले उपस्थित भइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। नमस्ते।
दर्शक हेर्न सक्नुहुन्छ, डराएको छैनौँ, आत्तिएका छैनौँ, सानोतिनो हिरासतले हामी आत्तिएका पनि छैनौँ, डराएका पनि छैनौँ र मातेका पनि छैनौँ। दृढ सङ्कल्प लिएर यो दसैँभन्दा अगाडिको एउटा धेरै ठुलो धक्का र दसैँ तिहार पछि राजावादीहरूको बृहत तयारी रहेको छ, किनभने हामी निकट रहेर समाचार सम्प्रेषण गरेका छौँ। यो 82 साललाई राजावादीहरूले विशेष साई युवा शक्तिको र युवाहरूले चाहिँ 82 साललाई अन्तिम बटम लाइनको रूपमा लिएका छन्। 82 सालभित्र राजसंस्था पुनर्स्थापना गराउने, राजतन्त्र पुनर्स्थापना गराउने, राजालाई शिरपेच लगाएर राजदण्ड सहित तपाईँको गद्दीमा बसाल्ने अन्तिम लक्ष्यसहित आन्दोलनको चैत पछिको स्वतन्त्र रूपले कुनै पार्टीको होइन, स्वतःस्फूर्त रूपले जनताले गर्ने आन्दोलनको नेतृत्व पहिलो आन्दोलन छ साई युवा शक्ति नेपालले गर्छन्, जसको नेतृत्व पशुपति खड्काजीले गर्नुभएको छ। यहाँहरूलाई शुभकामना छ।
हस्, धन्यवाद यहाँलाई। अब फेरि अर्को कुरा चाहिँ मलाई यो वीर गोर्खाली जुन मिडिया छ हाम्रो, यो पनि आफैमा एउटा आन्दोलन भएको छ। किनकि राष्ट्रवादी नागरिकहरूको, जनताहरूको आवाज चाहिँ यसले हुबहु जनतामा ल्याइदिएको छ र चाहिँ एउटा जागरण पनि दिएको छ।
मान्छेहरूमा उत्साह उमङ्ग पनि भरिदिएको छ। त्यस कारणले चाहिँ विशेष गरी म वीर गोर्खाली मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी सम्पूर्ण जनता एक छौँ। हामी अहिले देख्दाखेरि विभिन्न पार्टीमा देखिए पनि राज संस्थाको सवालमा एमाले के कङ्ग्रेस के माओवादी होइन, के हिजो चाहिँ अलिकति झुकिएका गणतन्त्रवादी, हामी सबै राष्ट्र बचाउने सवालमा, यो माटोको रक्षा गर्ने सवालमा, धर्मको रक्षा गर्ने सवालमा चाहिँ हामी एक नेपाली, एक राजावादी र एक राष्ट्रिय झन्डा बोकेर हामी
एक नेपाल एक नीति, राजासहितको प्रजातन्त्र।
अब जसले नेपाल मान्छ ऊ राजावादी नै हुनु पर्यो, किनकि चाहिँ राजावादीमा मात्रै त्यो राष्ट्रवादी देखिएको छ। त्यस कारणले चाहिँ हामी खुल्लम खुल्ला हामी राजावादी हो भनेर चाहिँ हामी अगाडि बढेका छौँ।
यहाँहरूलाई भोलिको लागि धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।
सबैजनालाई शुभकामना छ है त।
हस्, धन्यवाद। हस्, धन्यवाद।
ल, जय नेपाल आमा।